तपाईहरू यूहन्नाको पुस्तक 3 अध्याय पल्टाउन सक्नुहुन्छ अनि त्यहाँबाट हामी हेर्नेछौँ। यूहन्ना 3 को 35 र 36 पदहरू। यूहन्ना 3 को 35 र 36। यूहन्ना 3 को 35 र 36। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। 35 र 36 पदलाई हामीले पढ्यौँ। अनि यहाँ मुख्य विषय हामी यो देख्छौँ कि अनन्त जीवन पाउन सकिन्छ, अनन्त जीवन पाउन सकिन्छ है, अनन्त जीवन पाउन सकिन्छ। मैले दोहोऱ्याएँ यसलाई। अनि सन्दर्भ चाहिँ यो छ कि यहाँ बप्तिस्मा दिने यूहन्नाका चेलाहरू र त्यहाँ यहुदीहरू को भेट भएको छ। 3 को 24 पदमा, अझ 25 पदमा हेरौँ। तब शुद्ध हुने विषयमा यूहन्नाका केही चेलाहरू र यहुदीहरूका बीचमा वाद विवाद चल्यो है, शुद्ध हुने विषयमा। त्यसैले यही कुरालाई लिएर, यही कुरा चाहिँ विषयलाई लिएर त्यहाँ यूहन्ना कहाँ गइएको छ। अनि यूहन्नाले एउटै कुरा बताउनुहुन्छ कि परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भएको छ, हामी केवल उहाँद्वारा मात्र शुद्ध हुन सक्छौँ है, केवल उहाँद्वारा मात्र हामी अनन्त जीवन पाउन सक्छौँ, केवल उहाँमा मात्र हामी शुद्ध हुन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ यूहन्नाले त्यहाँ विवाद चलेका मानिसहरूलाई त्यसरी जवाफ दिनुहुन्छ। त्यसैले अहिले हामी हेर्दैछौँ, सन्दर्भ चाहिँ त्यो छ कि हामी तिनवटा कुराहरू हेर्नेछौँ यही विषयहरूमा रहेर। अनि तिनवटा कुरा चाहिँ हामी हेर्नेछौँ 35 र 36बाट। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ अनि पुत्रलाई व्यक्तिगत रूपमा विश्वास गर्नुपर्छ, अनि अन्तिममा चाहिँ परमेश्वरको क्रोध विश्वास नगर्नेहरूमाथि रहन्छ। हामी त्यो कुरा हेर्नेछौँ। त्यसैले सन्दर्भलाई हामीले हेऱ्यौँ कि यूहन्नाले एउटै कुरा देखाए कि ख्रीष्ट चाहिँ जो परमेश्वरबाट पठाइनु भएको छ, यहुदीहरूको पनि खाँचो त्यही थियो अनि यूहन्नाका चेलाहरूको खाँचो पनि त्यही थियो, अनि सबै मानिसहरूको खाँचो चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा यूहन्नाले यहाँ देखाउनु भयो। त्यसैले हामी यी बुँदाहरूमा हेर्नेछौँ। अनि पहिलो कुरा हामी यो हेरौँ कि पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। यहाँ भनेको छ 35 पदमा, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि एउटा कन्या मरियमको कोखमा मानव रूप धारण गर्नुभयो। उहाँको नाम येशू ख्रीष्ट हुनुहुन्छ। पुत्र चाहिँ जसलाई पिताले प्रेम गरेर, हामीलाई प्रेम गरेर पठाउनु भयो। अब पुत्र भन्नाले चाहिँ बाइबलले के सिकाउँछ भने उहाँ परमेश्वरसँग बराबर हुनुहुन्छ। उहाँ अनन्तदेखि परमेश्वरसँग हुनुभएको परमेश्वर हुनुहुन्छ है, अनन्तदेखि परमेश्वरसँग हुनुभएको परमेश्वर हुनुहुन्छ है। अनि जो पिताको एकमात्र पुत्र हुनुहुन्छ अनि जो चाहिँ पिताको अति प्रिय व्यक्ति हुनुहुन्छ ख्रीष्ट चाहिँ, जो चाहिँ पिताको पुत्र अनि जसलाई पिताले ज्यादै प्रेम गर्नुहुन्छ। अनि पिताले यसरी गवाही दिनुभयो पुत्रको विषयमा, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु है। जससँग भनेको पुत्रसँग, किनभने उहाँ मात्र परमेश्वरको एक मात्र प्रिय पुत्र हुनुहुन्छ है। अनि पिताले यसरी उहाँको विषयमा घरिघरि गवाही दिनुभयो है। त्यसैले यहाँ भन्दै हुनुहुन्छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ किनभने उहाँ परमेश्वरको पुत्र हुनुभएको हुनाले अनि एक मात्र पुत्र हुनुभएको हुनाले उहाँले प्रेम गर्नुहुन्छ। अनि त्यसैले उहाँलाई पिताले प्रेम गर्नुभएको हुनाले सबै अधिकारहरू पुत्रलाई दिएको छ। 35 पदमा भनेको छ, र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ। भनेको पिताले पुत्रलाई प्रेम गरेको हुनाले सबै अधिकारहरू पुत्रलाई दिएको छ है। अब यसको माने हामी हेर्नेछौँ। सबै कुरा उहाँको हातमा दिनु भनेको के हो? अब थुप्रै छन्, तर एउटा कुरा जो चाहिँ हाम्रो लागि विशेष जान्नै पर्ने कुरा छ है, अनि त्यसलाई हामी हेर्नेछौँ। अनि सबै अधिकारहरू दिएको छ भन्नुको माने चाहिँ पहिला हामी हेरौँ, त्यो चाहिँ यो हो, ख्रीष्ट चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ, ख्रीष्ट राजाहरूको राजा हुनुहुन्छ है, पृथ्वीमा पनि स्वर्गमा पनि, आउनेवाला संसारमा साथै अनन्ततामा पनि सबै अधिकार पुत्रलाई दिएको छ। उहाँ नै सर्वोच्च हुनुहुन्छ है। प्रभु जब बौरेर उठ्नुभयो, उहाँले के भन्नुभयो भने, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भन्नुभयो है। पिताले पुत्रलाई प्रेम गरेर यो अधिकार दिनुभयो। अब उहाँको त्यो उच्च अधिकारमा एउटा अधिकार जुन चाहिँ हामीले जान्नै पर्छ है, त्यो जान्नै पर्छ। त्यो चाहिँ के हो भने पुत्रले यसरी भन्नुभयो एकचोटि, उहाँले यस्तो भन्नुभयो, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरूलाई थाहा होस्। उहाँसँग थुप्रै अधिकार छ, सबै अधिकारहरू छ, तर एउटा चाहिँ मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार पनि छ है। त्यसैले तपाईँको पापहरू केवल येशूले मात्र क्षमा गर्न सक्नुहुन्छ, किनभने यो अधिकार चाहिँ पिताको पुत्र येशू ख्रीष्टलाई मात्र छ। यो अधिकार उहाँसँग मात्र छ, चर्चसँग यो छैन पाप क्षमा गर्ने अधिकार, बप्तिस्मामा यो अधिकार छैन, पास्टरहरूसँग यो अधिकार छैन, प्रभु भोजमा पनि यो छैन, मसँग पनि छैन, तपाईँ आफैसँग पनि छैन है, कुनै असल कामहरूसँग यो अधिकार छैन, तर केवल येशूसँग मात्र मानिसहरूका पाप र अपराधहरू क्षमा गर्ने अधिकार छ। किनभने ख्रीष्टले भन्नुभयो, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरूलाई थाहा होस् है, तिमीहरूलाई थाहा होस्। त्यसैले तपाईँ आफ्नो पापबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा भइसकेको छ कि तपाईँ पापी हुनुहुन्छ, तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ, तपाईँलाई पाप क्षमाको खाँचो छ, तपाईँलाई थाहा छ है। के तपाईँ मुक्ति पाउन चाहनुहुन्छ? तपाईँको पाप क्षमा पाउन चाहनुहुन्छ? ख्रीष्टले भन्दै हुनुहुन्छ, तिम्रो पाप क्षमा गर्ने अधिकार मलाई छ। त्यसो भए तपाईँ ख्रीष्ट कहाँ आउनु खाँचो छ है। येशूलाई हेर्नुहोस्, येशूलाई पुकार्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस्, येशूलाई आफ्नो मुक्तिको निम्ति भरोसा गर्नुहोस्, जो तपाईँको पापहरूको सट्टामा क्रुसमा मर्नुभयो। तपाईँको सट्टामा क्रुसमा मर्नुभयो। येशूसँग पाप क्षमा गर्ने अधिकार छ, किनभने हाम्रो पापको दण्ड उहाँले लिनुभयो है। हाम्रो पाप धुनलाई उहाँले आफ्नो रगत बगाउनु भयो। यो अधिकार केवल परमेश्वरले पुत्रलाई प्रेम गरेर दिनुभएको अधिकार हो। त्यसैले तपाईँ मुक्ति पाउन चाहनुहुन्छ भने ख्रीष्ट कहाँ आउनुपर्छ। उहाँसँग मात्र हाम्रो पाप र अपराध क्षमा गर्ने अधिकार छ। दोस्रो कुरा हामी हेर्नेछौँ, पुत्रलाई व्यक्तिगत रूपमा विश्वास गर्नुपर्छ। व्यक्तिगत रूपमा यहाँ भनेको छ 36 पद, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ। यहाँ एउटा शब्द छ जसले, जसले। तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। तपाईँको नाम के छ?
त्यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ। अनि जसले भनेको छ, परमेश्वरले मानिसलाई छनौट दिनुभएको छ है। छनौट भनेको उसले रोज्नुपर्छ विश्वास गर्नलाई। म पश्चाताप गरौँ कि नगरौँ है, म परमेश्वर कहाँ फर्क्यौँ कि नफर्क्यौँ है, म कहिले विश्वास गरौँ, आज गरौँ कि भोलि गरौँ है, अथवा गर्दै नगरौँ। परमेश्वरले रोजाइ दिनुभएको छ। जसले, उसले आफै रोज्नुपर्छ। हामीले कसैलाई पनि त्यो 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 भागमा हामीले काम गर्न सक्दैनौँ। हामी मानिसहरूलाई सहायता गर्न सक्छौँ, मानिसहरूलाई आफूसँग राख्न सक्छौँ, उनीहरूलाई सुनाउन सक्छौँ, उनीहरूलाई देखाउन सक्छौँ, तर त्यो रोज्ने कुरामा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँले रोज्नुपर्छ। यहाँ भनेको छ जसले है, एउटा बिन्दुमा आइपुगेपछि तपाईँले प्रभु येशूलाई विश्वास गर्ने सम्बन्धमा रोज्नुपर्छ। म येशूलाई विश्वास गरौँ वा मेरो आफ्नै इच्छा अनुसारका मार्गहरूलाई विश्वास गरौँ है। त्यसैले तपाईँले रोज्नुपर्छ। अनि यहाँ भनेको छ जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ है, अनन्त जीवन हुन्छ। अब यहाँ हेर्नेछौँ, त्योभन्दा अगाडि त्यो व्यक्तिसँग अनन्त जीवन छैन, अनन्त जीवन छैन। के तपाईँसँग अनन्त जीवन छ है? तपाईँसँग अनन्त जीवन छ? अनन्त जीवन छ? छैन। अवश्य पनि हामी आफैसँग त्यो छैन। आमाको गर्भदेखि नै हामी पापमा जन्मन्छौँ है, अन्धकारमा हामी जीवन बिताइरहेका हुन्छौँ जब जन्मिन्छौँ है। एउटा दुर्बल, एउटा कमजोर, पापै पापले ग्रस्त भएको, डुबेको, अब त्यस्तो व्यक्तिसँग कसरी एउटा अनन्त जीवन हुन्छ र? बाइबलले भन्छ पाप र अपराधले त मार्छ, पाप र अपराधले हामीलाई चाहिँ नष्ट पार्छ। अब हामी त पाप र अपराध बाहेक केही पनि छैन हामीसँग, हामीसँग अनन्त जीवन छैन। तर जब है तपाईँले पुत्रमाथि विश्वास गर्न रोज्नुहुन्छ अथवा पुत्रलाई मुक्तिदाताको रूपमा लिनुहुन्छ, पुत्रलाई नै लिनुहुन्छ, यहाँ भनेको छ अनन्त जीवन हुन्छ भनेको यही संसारमा अब तपाईँसँग अनन्त जीवन सुरु हुन्छ है। अब यो के हो, हामी यसलाई बुझ्नेछौँ। जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ है, सुरु हुन्छ अब त्यहाँ। यसको माने तपाईँलाई परमेश्वरले अब धर्मी भनी घोषणा गर्नुहुन्छ, किनभने तपाईँका पापहरू चाहिँ ख्रीष्टले लिइसक्नु भएको हुन्छ अनि तपाईँलाई परमेश्वरले पुत्रकै धार्मिकता दिनुहुन्छ। अब तपाईँ पापी होइन, धर्मी। अब धर्मी व्यक्तिसँग चाहिँ अनन्त जीवन हुन्छ। अवश्य पनि परमेश्वर त्यस्तो हुनुहुन्छ, तर हामी आफैसँग त त्यो धार्मिकता छैन, हामीले पाउनुपर्छ। अनन्त जीवन भनेको परमेश्वरले हामीलाई धर्मी भनेर घोषणा गर्न। तपाईँको पाप र अपराधका सबै दण्डहरू अब हटाइन्छ जब ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहुन्छ, किनभने ख्रीष्ट तपाईँको सट्टामा मरिसक्नु भयो है। तपाईँले ख्रीष्टकै जीवनबाट सदा रहिरहने त्यो अनन्त जीवन पाउनुहुन्छ, ख्रीष्टकै है। अनि जुन जीवनमा पाप छैन है, कुनै त्यहाँ श्राप छैन, त्यहाँ शान्ति र आनन्दले भरपुर जीवन छ, त्यो अनन्तता। त्यहाँ परमेश्वरको उपस्थिति छ जसको अन्त छैन, त्यो अनन्त जीवन चाहिँ। अब यसलाई हामीले धेरै व्याख्या गर्न पनि सक्दैनौँ। कल्पना गर्नुहोस्, अनन्त अनन्त अनन्त, फेरि जीवन है, यो चाहिँ धार्मिकतामा, पवित्रतामा, परमेश्वरसँग त्यो जीवन तपाईँले पाउन सक्नुहुन्छ। तर तपाईँले पुत्र येशूलाई विश्वास गर्न रोज्नुपर्छ। यहाँ त्यही भनेको छ, जसले पुत्रमाथि विश्वास गर्दछ, विश्वास गर्नेले यो अनन्त जीवन पाउनेछ है, विश्वास गर्नेले। अनि किनभने हाम्रो पापहरूको सट्टामा मर्नुहुने चाहिँ परमेश्वरको पुत्र येशू हुनुहुन्छ, उहाँमा भरोसा गरिनुपर्छ। अनि सित्तैमा तपाईँले यो जीवन पाउन सक्नुहुन्छ।
सित्तैमा। अनि हामीले यो जीवन पाओस् भन्ने नै परमेश्वरको सिद्ध इच्छा हो। यूहन्ना 3:16 यही भन्छ, त्यहाँ नजिकै छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। विश्वास गर्न रोज्नुपर्छ तपाईँले, त्यहाँ छनौट गर्नुपर्छ तपाईँले। जसले विश्वास गर्छ उसैसँग अनन्त जीवन हुन्छ। जसले रोज्छ येशूलाई विश्वास गर्नलाई, येशूतिर फर्कनलाई जसले रोज्छ उसले चाहिँ अनन्त जीवन पाउँछ। के तपाईँसँग अनन्त जीवन छ? है, यहाँ प्रभु येशूले सिकाउनु खोज्नु भएको छ आफ्नो वचनमा, पुत्रमाथि विश्वास गर्नेसँग मात्र त्यो अनन्त जीवन हुन्छ। यदि तपाईँ पुत्रलाई विश्वास गर्नुभएको छ भने मात्र तपाईँसँग अनन्त जीवन छ, नत्र भने तपाईँसँग छैन। है, धोकामा नपर्नुहोस्, तपाईँसँग छैन। यी यहुदीहरूसँग थिएन जो बाइबलमा पोख्त थिए, जसलाई बाइबलको राम्रो ज्ञान थियो, तरै पनि उनीहरूसँग अनन्त जीवन थिएन, किनभने उनीहरूले पुत्रमाथि विश्वास गरेका थिएन। तपाईँले रोज्नुपर्छ पुत्रलाई विश्वास गर्न, अनि तपाईँसँग हुनेछ। अनि अब तेस्रो कुरा हेर्नेछौँ, परमेश्वरको क्रोध विश्वास नगर्नेहरूमाथि रहन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। भर्खर हेरौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। साँच्चै उहाँ प्रेम हुनुहुन्छ, त्यसमा कुनै पनि प्रश्न छैन। उहाँले आफ्नै पुत्र हामीलाई बचाउन क्रुसमा मर्न भनेर दिनुभयो आफ्नो एकमात्र पुत्रलाई। है, उहाँ प्रेम हुनुहुन्छ। अनि हामी मानिसहरू कति पापी छौँ, म घरिघरि भन्छु, हामी उहाँको प्रेम धरी बुझ्दैनौँ। परमेश्वर प्रेम हुनुहुन्छ, है, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, बाइबलमा त्यो भनेको छ। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दीन हुनुहुन्छ, नम्र हुनुहुन्छ, करुणा हुनुहुन्छ। साँच्चै परमेश्वर धीरजी पनि हुनुहुन्छ। तर यो पदमा चाहिँ के भनेको छ भने परमेश्वर चाहिँ क्रोध खन्याउनु हुने परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ भनेको छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। भनेको परमेश्वर चाहिँ क्रोध खन्याउने परमेश्वर पनि हुनुहुन्छ है। क्रोध खन्याउने, मानिसहरूका पाप र अपराध र अनाज्ञाकारिता र विद्रोहको विरोधमा परमेश्वरले आफ्नो क्रोध खन्याउनुहुन्छ। जब एउटा व्यक्ति पश्चाताप गर्दैन, परमेश्वर कहाँ फर्कनलाई कठोर बन्छ, उहाँको पुत्रलाई विश्वास गर्नलाई रोज्दैन, त्यस्तो व्यक्ति हरेकसँग चाहिँ परमेश्वरले आफ्नो क्रोध खन्याउनुहुन्छ है। यो चाहिँ परमेश्वरको धार्मिक र न्याय चरित्र हो है। परमेश्वरको धार्मिक र न्याय चरित्र हो। नत्र त यहाँ कुनै धार्मिकता र पवित्रताको सीमा हुने थिएन यदि त्यहाँ पापको विरुद्धमा कुनै दण्ड नभएको भए, परमेश्वरसँग यो गुण नभएको भए उहाँ परमेश्वर हुन सक्नुहुन्न थियो। त्यसैले परमेश्वरसँग यो क्रोध हुनु चाहिँ एकदम न्यायोचित र असल र धार्मिक गुण हो पापको विरुद्धमा। जसले पुत्रलाई विश्वास गर्दैन र आफ्नो पाप पुत्रको रगतमा धुँदैन भने त्यस्तो हरेक पापी व्यक्तिलाई उहाँले क्रोध खन्याउनु चाहिँ असल कुरा हो है। यही चरित्रमा नै हाम्रो लागि जीवन पनि छ यदि तपाईँले विचार गर्नुभयो भने। अब हेर्नेछौँ, परमेश्वर क्रोध खन्याउने परमेश्वर नभएको भए हामीले जीवन पाउने थिएनौँ। उहाँले हामीलाई खन्याउनु पर्ने त्यो क्रोध चाहिँ आफ्नै पुत्रमाथि खन्याउनु भयो। हामीले पाउनु पर्ने त्यो क्रोध परमेश्वरले आफ्नै पुत्रमाथि राखिदिनु भयो। त्यसैले तपाईँ र मैले जीवन पाउन सक्छौँ। तपाईँले विश्वास गर्न रोज्नुपर्छ ख्रीष्टलाई, अनि तपाईँ त्यो क्रोधबाट बाँच्न सक्नुहुन्छ। अनि जसले विश्वास गर्दैन त्यसले यहाँ जीवन देख्ने छैन भनेको छ, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। परमेश्वरको क्रोधलाई के तपाईँ सामना गर्न सक्नुहुन्छ? विचार गर्नुहोस्, ठन्डा भएर सोच्नुहोस्। परमेश्वरको क्रोधलाई तपाईँ सामना गर्न सक्नुहुन्छ? सक्नुहुन्न।
जल प्रलय हुँदाखेरि कसैले सकेन। सदम र गमराको सहरले पनि परमेश्वरको क्रोधलाई सामना गर्न सकेन है। उनीहरू निलिए परमेश्वरको क्रोधमा। अबिराम र दोतान जिउँदै अधोलोकमा पुगे इजरायलीहरू है। अनि तपाईँले पनि परमेश्वरको क्रोधलाई सामना गर्न सक्नुहुन्न, कहिले पनि सक्नुहुने छैन। तपाईँ आफ्नो पापहरू लिएर एकमात्र पवित्र धर्मी न्यायी परमेश्वरको सामु उभिन सक्नुहुन्छ? सक्नुहुने छैन, एकछिन पनि सक्नुहुने छैन। साटोमा किन ख्रीष्टलाई विश्वास गर्न रोज्नुहुन्न है? एउटा पदले यस्तो भन्छ, पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने तिमीहरू बाटैमा नाश हौला। तपाईँले पुत्रलाई विश्वास गर्न रोज्नुपर्छ, चुम्बन गर्नुहोस् उहाँलाई। यहुदा इस्करियोतले जस्तो त होइन, तर हृदयदेखि पुत्रलाई विश्वास गर्नुहोस्, नत्र त्यो क्रोध तपाईँमाथि रहन्छ। यहाँ त्यही भनेको छ है। हाम्रा पापहरू पुत्रले आफैमाथि लिनुभयो। त्यसैले पुत्रमाथि विश्वास गर्नेहरूलाई पिताले अब उसो दण्ड दिनुहुने छैन है, दण्ड दिनुहुन्न, किनभने उसको सबै पापहरू चाहिँ उहाँले आफैमाथि बोकिदिनु भएको छ। तपाईँ त्यो क्रोधबाट उम्कन सक्नुहुन्छ, तर विश्वास गर्नु भएन भने कहिले जीवन देख्नुहुने छैन। तर एउटा कुरा मात्र तपाईँको लागि रहन्छ, परमेश्वरको क्रोध, त्यो सिद्ध क्रोध, त्यो पूर्ण क्रोध मात्र तपाईँको विरुद्धमा रहन्छ। अनन्त आगो, गन्धकले झिल बलिरहेको झिल, ऐया र आथा अन्धकार, दारा किटाइ र रुवाबासी, अनन्त अनन्त अनन्त, केवल यो मात्रै तपाईँले देख्नुहुनेछ है। तपाईँ आफ्नो अनन्तता कहाँ बिताउनुहुनेछ विचार गर्नुहोस्, परमेश्वरको क्रोधमा कि उहाँको जीवनमा? जसले पुत्रमाथि विश्वास गर्दछ उसले अनन्त जीवन पाउँदछ, तर जसले गर्दैन उसमाथि चाहिँ परमेश्वरको क्रोध मात्र रहन्छ। कि तपाईँले पुत्रलाई विश्वास गर्नुभएको होस्, तपाईँ फर्कनु भएको होस् र अनन्त जीवन लिनुभएको होस्। हुन्छ, यति मात्र गर्नेछौँ। अनि प्रभुले तपाईँलाई पुत्रमाथि विश्वास गर्न सहायता गर्नुभएको होस्।